जय मसीह तथा नमस्कार। म नन्दलाल महर्जन, लुबु निवासी, मन्ना मिनिस्ट्रीको संयोजक। आज चाहिँ म चाहिँ विशेष चाहिँ क्रिस्चियन साथीहरूलाई चाहिँ हामीहरूले चाहिँ चाडबाडहरूलाई चाहिँ यो हिन्दू धर्मको चाडबाडहरूको दिनहरूमा चाहिँ हामीले चाहिँ कस्तो खालको चाहिँ हाम्रो चाहिँ जीवन हुनुपर्छ अनि हामीले हाम्रो मण्डलीमा चाहिँ कस्तो खालको शिक्षा दिनुपर्छ भन्ने कुराहरू चाहिँ विषयमा चाहिँ म केही कुराहरू बोल्न चाहन्छु। अनि आजकल चाहिँ अब चाहिँ चाडबाडमा अनि हिन्दू धर्मको कुनै कार्यक्रमहरूमा चाहिँ अब हामीहरू जानै हुँदैन भन्ने खालको एउटा त्यस्तो कडा कडा खालको शिक्षा चाहिँ मण्डलीमा दिने गरिरहेको छ। अनि जुन कुराहरू चाहिँ अनि बाइबल अनुसार चाहिँ मतलब चाहिँ हामीले हेर्ने हो भने चाहिँ त्यो कुराहरू चाहिँ हामी त्यति साह्रो कडा हुनु पनि जरुरी जस्तो लाग्दैन मलाई। किनकि चाडबाड मनाउने चलन पनि हामी बाइबलबाट नै आएको हामी पाउँदछौँ। जस्तो पाहुना बोलाउने कुराहरू पनि बाइबलबाट नै आएको कुराहरू पाउँदछौँ। जस्तो पाहुना बोलाएको कुरा चाहिँ हामी चाहिँ उसमा पाउँदछौँ। हामी चाहिँ अयुबले चाहिँ मतलब चाहिँ आफ्नो दिदीबहिनीहरूलाई चाहिँ पाहुना बोलाउने कामहरू गर्दथ्यो, हप्ता हप्तामा पाहुना बोलाउने गर्ने गर्दथ्यो। त्यस्तै चाडबाडको विषयमा पनि हामी हेर्ने हो भने पुरानो कुरामा चाहिँ चाडहरूको विषयमा चाहिँ लेखिएको छ, सिको गरेको मात्रै हो। अब मतलब चाहिँ यो त्यसले गर्दाखेरि हामी चाडबाड डराइहाल्नु पर्ने, चाडबाडलाई चाहिँ ठुलो मान्नुपर्ने कुराहरू छैन। अनि चाडबाडको बेलामा कहीँ कतै हामी जानै हुँदैन भनेर त्यसरी हामीले आफ्नो विश्वासीहरूलाई चाहिँ त्यसरी चाहिँ एकदम बन्धनमा राख्नु हुँदैन जस्तो मलाई लाग्छ। अनि यसलाई चाहिँ म बाइबलबाट चाहिँ बाइबलको केही वचनहरू चाहिँ म पढेर तपाईँहरूको सामुन्ने म प्रकाश दिन चाहन्छु। अनि हामी यो पहिलो कोरिन्थी 5 को चाहिँ 9 पदमा चाहिँ म पढ्न चाहन्छु। मैले मेरा पत्रमा तिमीहरूलाई व्यभिचारीहरूको सङ्गत नगर्नु भनेर लेखेको थिएँ। यसको अर्थ यस संसारका व्यभिचारीहरू, लोभीहरू वा लुटाहरू वा मूर्तिपूजकहरूसँग बिल्कुलै सङ्गत नगर्नु भनेको होइन, नत्र त तिमीहरू संसारबाटै निस्किजानु पर्ने थियो। तर यस्ताको सङ्गत नगर्नु भनेर मैले तिमीलाई लेखेँ, जसले आफूलाई विश्वासी भाइ हुँ भनी भन्छ र वास्तवमा जो व्यभिचारी वा लोभी वा मूर्तिपूजक वा निन्दा गर्ने वा मतवाला वा लुटाहा हो, त्यस्तो मानिससँग त खान पनि नबस, किनकि बाहिर गर्नुहुन्छ, तिमीहरू आफ्नो बीचबाट दुष्ट मानिसलाई निकालिदेऊ। अनि हामी यो वचनमा हामी स्पष्ट पाउँदछौँ कि अब हामी चाहिँ हामीलाई चाहिँ मतलब संसारमा चाहिँ हामीहरू संसार सुसमाचार हामीहरूले चाहिँ हाम्रो संसार जस्तो हाम्रो भयो, हाम्रो आफन्तहरू छिमेकीहरू भयो, हामी उनीहरूसँग पनि हामी हाम्रो सङ्गत चाहिँ हुनुपर्छ हाम्रो चाहिँ। अनि जस्तो अब हामी अझै म वचन पढ्न चाहन्छु। मतलब चाहिँ हामी कोरिन्थीकै पुस्तकमा चाहिँ भएको एउटा म अर्को एउटा चाहिँ म वचन तपाईँको सामनेमा पढेर सुनाउन चाहन्छु। हालेलुया। रसा बखमा सन्दा रसी। हालेलुया। एकैछिन पर्खनु त, म त्यो वचनलाई खोज्दैछु। यो चाहिँ पहिलो कोरिन्थी 10 अध्यायको 23 पदमा यसरी रहेको छ, विश्वासीहरूको स्वतन्त्रता। सबै कुरा न्यायसँग छन् तर सबै कुरा फाइदाका छैनन्। सबै कुरा न्यायसँग छन् तर सबै कुराले सुधार गरेनन्। कसैले पनि आफ्नो भलाइ नखोजोस् तर आफ्नो छिमेकीको भलाइ खोजोस्। मासु पसलहरूमा के बेचिन्छ, विवेकको खातिर केही सोधपुछ नगरी त्यो खाऊ, किनभने पृथ्वी र त्यसमा भएका यावत थोकहरू सबै परमप्रभुकै हुन्। कुनै एक अविश्वासीले तिमीहरूलाई भोजमा निम्तो दिँदा तिमीलाई जाने इच्छा भयो भने तिम्रो अगाडि जे राखिदिएको हुन्छ विवेकको खातिर केही सोधपुछ नगरी खाओ। तर कोही मानिसले तिमीलाई यो त बलिमा चढाइएको हो भन्यो भने बताइदिनेको खातिर र विवेकको खातिर त्यो नखाओ। तिम्रो होइन तर त्यसको विवेकको खातिर। मेरो स्वतन्त्रताको न्याय अर्काको विवेकले किन हुने र? यदि धन्यवाद दिएर म खाँदैछु भने धन्यवाद दिएर खाएको भोजको निम्ति किन मेरो निन्दा हुने? यसकारण चाहे तिमीहरू खाऊ अथवा पियो अथवा तिमीहरू जेसुकै गर, सबै परमेश्वरका महिमाको निम्ति गर। कसैलाई ठेस लाग्ने काम नगर, चाहे यहुदीलाई होस् वा ग्रिकलाई होस् वा परमेश्वरको मण्डलीलाई होस्।
जसरी म पनि मैले गर्ने सबै कामको सबै मानिसहरूलाई प्रसन्न राख्ने कोसिस गर्छु, होइन तर धेरैको हित खोज्दछु ताकि तिनीहरूको उद्धार होस्। अनि यो वचनले चाहिँ हामीलाई चाहिँ के भन्न खोजिरहेको छ भन्दाखेरि चाहिँ हामी चाहिँ यसरी जब हामी हाम्रो आफन्तहरूकोमा, दाजुभाइ दिदीबहिनीहरूकोमा जाँदाखेरि या कुनै चाडबाडको दिनमा जाँदाखेरि या उहाँ अब कुनै विशेष कामहरूमा जाँदाखेरि, कार्यक्रमहरूमा जाँदाखेरि हामीहरूले चाहिँ अब के सोच्नुपर्छ भन्दाखेरि चाहिँ हामी क्रिस्चियनहरूको लागि चाहिँ कुनै पनि दिन पवित्र र अपवित्र हुँदैन, कुनै पनि खानेकुराहरू पवित्र र अपवित्र हुँदैन। यदि हामी जुनसुकै ठाउँमा गएर हामीले जेसुकै खाए तापनि यदि हामीले प्रार्थना गरेर खान्छौँ भने चाहिँ हामीलाई चाहिँ त्यस्तो केही कुराले चाहिँ हामीलाई चाहिँ मतलब चाहिँ हानि गर्दैन। हामीले चाहिँ वचनमा यसरीसम्म लेखिएको छ कि हामीहरूले चाहिँ अब हामीलाई चाहिँ कुनै विषालु कुरा दिए तापनि हामीलाई चाहिँ त्यसले हानि गर्ने छैन। हाम्रो प्रार्थनामा त्यस्तो शक्ति हुन्छ भनेर हामी विश्वास गर्छौँ भने अनि हामी चाहिँ किन डराउने? हामी मतलब चाहिँ अब जस्तो यो दसैँको समयहरूमा चाहिँ हामी कतै मतलब हाम्रो पाहुना लाग्न जाँदाखेरि हामी अक्रिस्चियन घरमा पनि हामी जानुपर्ने हुनसक्छ। अनि त्यो जाँदाखेरि अब हामीहरूले चाहिँ एउटा चाहिँ त्यहाँ भएको खानेकुराहरूलाई प्रार्थनासहित खाने हामी त्यसले केही पनि असर गर्दैन। अनि हामी त्यसरी चाहिँ जाँदाखेरि मतलब चाहिँ हाम्रो आफन्तहरूकोमा, साथीहरूकोमा हामी जाँदाखेरि चाहिँ हामीलाई चाहिँ एउटा सुसमाचार सुनाउने हामीले चाहिँ मौका पाइरहेका हुन्छौँ। हामीले चाहिँ परमेश्वरको प्रेमको बारेमा कुरा गर्ने मौका पाइरहेका हुन्छौँ। यदि हामी त्यसरी चाहिँ हाम्रो साथीभाइ, आफन्त, दाजुभाइहरूकोमा जान छोड्यो भने चाहिँ अनि उहाँहरूले चाहिँ हामीहरूलाई चाहिँ यिनीहरू चाहिँ कोही पनि नचाहिने खालको व्यक्तिहरू यिनीहरू भन्ने खालको त्यस्तो सोच हामीप्रति रहन्छ। अनि मतलब चाहिँ क्रिस्चियनहरू त कोहीसँग पनि मिल्न नसक्ने जाति भन्ने खालको त्यस्तो खालको आरोपहरू हामीलाई आउन सक्दछ। त्यसले गर्दाखेरि चाहिँ हामी जब जान्छौँ अनि जब हामीलाई आफन्तहरूले बोलाउँछन् या हामी कुनै दिन हामी बोलाउँदाखेरि चाहिँ हामीले चाहिँ हामी चाहिँ मतलब चाहिँ त्यो दिनलाई मानेर होइन, हामीले चाहिँ त्यो आफन्तहरूको प्रेमले, त्यो हाम्रो साथीभाइ दाजुभाइहरूको प्रेमले चाहिँ हामीले उहाँहरूलाई चाहिँ परमेश्वरको प्रेम प्रकट गर्ने एउटा मौका पाउने कारणले गर्दाखेरि पनि हामी त्यसरी चाहिँ जानुपर्छ। अनि हामी गयो भनेमा चाहिँ हामी यो क्रिस्चियन समाजमा हाम्रो यो मण्डलीहरूमा चाहिँ त्यसरी चाहिँ जान रोकटोक लगाउनु हुँदैन भन्ने खालको मान्यता म राख्दछु। अनि यसैले गर्दाखेरि नै आज मतलब चाहिँ धेरैजना मानिसहरू चाहिँ चर्चमा आउन चाहेर पनि मतलब चाहिँ चर्चमा आएको मानिसहरूको गवाईहरू बिग्रिएकोले गर्दाखेरि चर्चमा गएको मानिसहरू चाहिँ कसैले वास्ता गर्दैन। चर्चमा जाने मानिसहरू कोही आफन्त नै हुँदैन, कोही साथीभाइ नै हुँदैन, छिमेकी नै हुँदैन भन्ने खालको त्यस्तो खालको चाहिँ सोच अनि आउनेले गर्दाखेरि चाहिँ आज मान्छेहरू चर्चमा जान चाहेर पनि मान्छेहरू चाहिँ चर्चमा चाहिँ जान सकिरहेको हुँदैन। त्यसले गर्दाखेरि चाहिँ हामीहरूले चाहिँ यो चाहिँ हामीले चाहिँ अब नयाँ एउटा क्रान्ति, हामीले नयाँ सुरुवात ल्याउनुपर्छ, नयाँ मतलब कुरा ल्याउनुपर्छ। मण्डलीमा चाहिँ अब अपडेट हुनुपर्छ। हामी चाहिँ मतलब चाहिँ यो अहिले यो समयमा चाहिँ हामीलाई चाहिँ समाजमा, संसारमा चाहिँ अब हामीले चाहिँ हाम्रो लक्ष्य र उद्देश्य भनेको नै हामीले संसारलाई चाहिँ हामीले चाहिँ प्रभुमा जित्नु हो। हामीले चाहिँ कसरी परमेश्वरको प्रेमलाई फैलाउने त्यो चाहिँ हाम्रो लक्ष्य र उद्देश्य हुनुपर्दछ। त्यसले गर्दाखेरि हामी समाजमा हाम्रो आफन्त साथीभाइ दाजुभाइहरूको बिचमा चाहिँ हामी चाहिँ टाढिने होइन, कसरी उहाँहरूसँग नजिक हुने र कसरी परमेश्वरको प्रेमलाई चाहिँ हामीले चाहिँ प्रकट गर्ने अनि त्यो सोच चाहिँ हाम्रो जीवनमा चाहिँ हामीले राख्नुपर्छ। हामीले वचनबाट पनि हामीले भर्खरै पढ्यौँ कि चाहिँ हामी चाहिँ त्यसरी कहीँ कतैबाट हामीले बोलाइएको छ भने अनि अक्रिस्चियन परिवारबाट बोलाइएको छ भने अनि त्यस्तो ठाउँहरूमा हामी जान मिल्छ। अनि हामीले प्रार्थना गरेर खायो भने जे कुरा पनि शुद्ध हुन्छ भनेर चाहिँ हामीलाई बाइबलले चाहिँ भनेको छ। यस कारणले गर्दाखेरि म मण्डलीहरू, विश्वासीहरू सबैजनालाई म यही भन्न चाहन्छु कि हामी चाहिँ डराउने जाति होइन। अनि हामी चाहिँ नडराइकन हामी चाहिँ परमेश्वरको राज्यलाई सुसमाचारलाई फैलाउनलाई, परमेश्वरको प्रेम संसारलाई फैलाउनको लागि चाहिँ हामी चुनिएका जातिहरू, हामी पवित्र जातिहरू हौँ हामी। अनि हाम्रो लागि केही कुरा पनि अपवित्र हुँदैन, कुनै दिन पनि अपवित्र हुँदैन। जब हामी चाडबाडको दिनहरूमा बोलाउँछौँ या कहीँ जान्छौँ भने चाहिँ हामीले त्यो कुनै मतलब चाहिँ देवी देवताहरूको नाममा मतलब त्यसरी बोलाउने चाहिँ होइन। हामीले चाहिँ मतलब चाहिँ हाम्रो प्रेमको खातिर हामी जान्छौँ त प्रेमको खातिर बोलाउँछौँ पनि प्रेमको खातिर हो। अनि कोही हाम्रो घरमा चाडबाडमा आउन चाहनुहुन्छ अनि मतलब चाहिँ बोलाउनु पर्ने व्यक्तिहरू छन्, हाम्रो चाडबाडहरूमा चाहिँ बोलाउनु पर्ने व्यक्तिलाई चाहिँ हामी बोलाउँ, खुवाउँ, हामी परमेश्वरको प्रेम प्रकट गरौँ हामी। अनि कहीँ जानु छ भने हामी जाउँ, गइदिउँ र अनि त्यहाँनिर पनि परमेश्वरको प्रेम प्रकट गरिदिउँ हामी। यसरी चाहिँ हामीले एकअर्कालाई चाहिँ हामीले चाहिँ प्रेम बाँड्ने कामहरू चाहिँ हामीहरूले चाहिँ गर्नुपर्दछ। हामी कसैको पनि हामी शत्रु बन्ने होइन।
कसैको घृणाको पात्र बन्ने होइन। हामी परमेश्वरको प्रेमको खातिर हामी सबैले हामी एकअर्काले माया गर्ने, एकअर्काको माया पाउने, हामी त्यस्तो खालको जाति हामी हुनुपर्छ भन्ने कुराहरू म चाहिँ भन्न चाहन्छु। हुन्छ, आजको दिन म यत्तिकै राख्नेछु। अनि आउने दिनहरूमा पनि अनि यस्तै मतलब चाहिँ अब रोचक विषयहरूमा चाहिँ जुन कुराहरू मलाई अगुवाई हुन्छ म तपाईँहरूको बिचमा बोल्दै जानेछु। अनि तपाईँहरूलाई यो कुराहरू राम्रो लाग्यो भने तपाईँले सेयर गर्न सक्नुहुन्छ, अनि तपाईँलाई चित्त बुझेन भने कमेन्टहरू पनि गर्न सक्नुहुन्छ। हुन्छ, आजको दिनलाई म यत्तिकै राख्नेछु। सबैजनालाई जय मसीह तथा नमस्कार भन्न चाहन्छु। हालेलुया। राहबा।